हेलो साथीहरू, मेरो नाम सुलभ हो र आज म यस पाइथन भिडियो ट्युटोरियल सिरिज अन्तर्गत दोस्रो भिडियो लिएर हजुरहरू सामु प्रस्तुत भएको छु। हजुरहरूले फर्स्ट भिडियो हेर्नुभएको छैन भने यता माथि कार्डमा म लिङ्क हालिदिन्छु, हेर्नुहोला। अब लास्ट भिडियोमा हामीले अलिकति प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा जान्यौँ र पाइथन इन्स्टल गर्न सिक्यौँ। I hope हजुरहरू सबैले इन्स्टल गरिसक्नु भएको छ होला। अनि त्यस पछाडि हामीले सानोतिनो कोड लेखेर हेरेको थियौँ। अब पाइथन इन्टरप्रेटरलाई क्यालकुलेटर जसरी युज गर्न पनि सिकेको थियौँ। अझ हामीले हेलो वर्ल्ड पनि प्रिन्ट गराएर हेरेको थियौँ। यो सबै एकदमै बेसिक्स थियो जुन हजुरले जान्नुपर्ने थियो पाइथन स्टार्ट गर्नुभन्दा अगाडि। अब आजको भिडियोमा चाहिँ हामी भेरिएबल र डेटा टाइप्सको बारेमा सिक्नेछौँ। त्योभन्दा पहिला सुरुमा जान्नुपर्ने कुरा भनेको Python object oriented programming language हो। यो भनेको एउटा प्रोग्रामिङ प्याराडाइम हो जुन चाहिँ अब्जेक्ट्सको आइडियामा सेन्ट्रिक छ। अब्जेक्ट्स भनेको जे पनि हुनसक्छ, पेनदेखि लिएर एयरप्लेनसम्म जे पनि अब्जेक्ट हुनसक्छ। रियल वर्ल्ड अब्जेक्ट्सहरूको इक्जाम्पल हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। र अब्जेक्टले डेटा त स्टोर गर्न सक्ने नै भइहाल्यो होइन, तर अब यसको मेथड्सहरू पनि हुन्छ। सानो इक्जाम्पल दिन्छु है त। एउटा क्याटको अब्जेक्ट छ अरे होइन, अब त्यसलाई डिफाइन गर्ने भनेको त्यसको एट्रिब्युट्सले हो। एट्रिब्युट्स भनेको अरू केही नभएर डेटा हो। अब इक्जाम्पल हेरौँ, क्याटको मुड कस्तो छ, ह्याप्पी छ कि स्याड छ, क्याटलाई कतिको भोक लागेको छ, बब्बाल भोक लागेको छ, यो सबै क्याटको एट्रिब्युट्सहरू भयो। अब मेथड्स भनेको चाहिँ अरू केही नभएर यो क्याटको अब्जेक्टलाई एक्सेस गर्ने इन्ट्री पोइन्ट हो। क्याटलाई भोक लागेको छ, फिड गर्न सकिन्छ, तर गएर डाइरेक्ट अब हङ्गर भन्ने एट्रिब्युट चेन्ज गर्न त मिल्दैन नि होइन। अब त्यस्तै अब एउटा मेथड छ अरे म्याउ भन्ने, त्यो म्याउ मेथड रन गर्दाखेरि चाहिँ नि क्याटले म्याउ भनेर भन्छ अरे। अब क्याटले आफै चाहिँ म्याउ गर्न पाउँछ होइन, तर अब अरूले आएर यत्तिकै ओइ बिरालो म्याउ गर भनेर भन्न चाहिँ पाउँदैन कि। अब अरूहरूले भन्नै नपाउने त होइन, पाउन त पाउँछ, तर अब उनीहरूले छुट्टै पब्लिक मेथड डिफाइन गरेर गर्न मिल्छ। तर यो सबै अब अलिकति एडभान्स टपिकहरू हुन्। यदि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्ट बुझ्न चाहनुहुन्छ भने कमेन्टमा लेखिदिनु होला, म छुट्टै भिडियो बनाएर एक्सप्लेन गर्नेछु। अहिलेको लागि यति मात्रै बुझौँ कि पाइथनमा जे देखे पनि सबै अब्जेक्ट्सहरू हुन्। यो हिसाबले भन्ने हो भने डेटा टाइप चाहिँ क्लास हो र भेरिएबल चाहिँ त्यो क्लासको इन्स्टेन्स हो। अब अलिकति गाह्रो भइरहेको छ होला है। क्लास भनेको चाहिँ कुनै कुराको ब्लु प्रिन्ट हो जसबाट चाहिँ अब्जेक्ट्सहरू इन्स्टेन्सिएट हुन्छ। जस्तै घरको ब्लु प्रिन्ट सुरुमा बनाइन्छ अनि बल्ल घर बनाइन्छ नि, त्यसरी नै क्लास भनेको कुनै एउटा रियल वर्ल्ड रिप्रेजेन्ट गरेको एउटा ब्लु प्रिन्ट हो र जसबाट अब्जेक्ट्सहरू बनाइन्छ। You know what, यो कुराहरू बुझ्दै नबुझी अगाडि बढ्न गाह्रो हुन्छ, त्यसैले एउटा सानो इक्जाम्पल चाहिँ दिने भयो मैले यो भिडियोमा। डिटेलमा बुझ्नको लागि चाहिँ कमेन्टमा लेख्नु होला, म अर्को भिडियो बनाउनेछु। अब अहिलेको जल्दो बल्दो गेम पब्जीकै इक्जाम्पल लेखौँ है त। मैले पब्जी त खेल्दिनँ है, त्यही पनि अब अलिअलि सुनेको भरमा इक्जाम्पल दिइरहेको छु। सपोज हजुरहरू चाहिँ टक्क प्यारासुट लिएर पोचिङ्कीमा जम्प गर्नुभयो अरे प्लेनबाट। अब पोचिङ्की त युद्धभूमि हो, टन्नै दुश्मनहरू हुन्छन् त्यहाँ। अब सबै दुश्मनको आफआफ्नो एचपी हुन्छ, सबैको गन छुट्टा छुट्टै हुन्छ र त्यसमा छुट्टा छुट्टै एमओ पनि हुन्छ र सबैले सुट गर्न जानेको छ। अब मानौँ हामीलाई सुट गर्यो भने चाहिँ हाम्रो 20 एचपी घट्छ अरे र उनीहरूको एउटा एमओ घट्छ अरे। अब यसमा सुट गर्ने चाहिँ मेथड हो है। अब यो सुट भनेको चाहिँ नि मेथड हो र एचपी एमओहरू यो चाहिँ नि एट्रिब्युट्सहरू हो। अब त्यत्रो एनिमी छ, सबै छुट्टा छुट्टै एचपी हुन्छ, सबैको छुट्टा छुट्टै एमओ हुनसक्छ होइन। अब यो सबैको एउटा डिक्सनेरी बनाएर म्याप गरेर बस्ने फुर्सद त हामीलाई हुँदैन। अब यसको लागि चाहिँ नि बेस्ट आइडिया भनेको प्लेयर्स भन्ने एउटा क्लास बनाउने, जसमा अघि भनेको एट्रिब्युट्स एचपी र एमओ र मेथड सुटहरू डिफाइन गर्ने र अब हरेक पटक त्यही क्लासको नयाँ इन्स्टेन्स बनाउने। अब क्लास भनेको मैले अघि ब्लु प्रिन्ट भनेको थिएँ होइन, प्लेयर्स भनेको ब्लु प्रिन्ट हो। को प्लेयर हो थाहा छैन, इन जेनरल प्लेयर हो, प्लेयरको एचपी हुन्छ, प्लेयरको एमओ छ, प्लेयरले सुट गर्न सक्छ। त्यो प्लेयर हजुर आफै पनि हुन सक्नुहुन्छ या हजुरको दुश्मन पनि हुनसक्छ। अब हरेकचोटि त्यो प्लेयर्स क्लासलाई हजुरले इन्स्टेन्स क्रिएट गर्नुभयो भने त्यसलाई चाहिँ अब्जेक्ट भन्छ। अब जस्तै हजुरले आफ्नै एउटा अब्जेक्ट बनाउनु मिल्यो प्लेयर क्लासबाट, त्यसको हजुरको छुट्टै एचपी हुन्छ, छुट्टै एमओ हुन्छ र हजुरले सुट गर्न सक्नुहुन्छ। त्यसै गरी हरेक एउटा इनिमीलाई पनि त्यही प्लेयर्स क्लासको अब्जेक्टको रूपमा इन्स्टेन्सिएट गरेर रिप्रेजेन्ट गर्न सकिन्छ। अब अलिकति गाह्रो लाग्यो होला हजुरहरूलाई, ल धेरै भयो यो गफहरू होइन। अब भेरिएबलको बारेमा कुरा गरौँ। अनि हजुरलाई यसको बारेमा अलिक डिटेलमा जान्नु छ भने चाहिँ नि यो एउटा छुट्टै टपिक हो, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्ट्स भनेर भन्छ यसलाई। यसको बारेमा म भिडियो बनाउन सक्छु। यदि हजुरहरू सबैलाई यो भिडियो चाहिएको छ भने कमेन्टमा लेखिदिनु होला, म छुट्टै भिडियो बनाउन ट्राई गर्नेछु।
अब आयो भेरिएबल्स। भेरिएबल्स भनेको एउटा यस्तो सिम्बल हो अथवा क्यारेक्टर हो जसले चाहिँ कुनै भ्याल्यु होल्ड गर्छ र त्यो भ्याल्यु चाहिँ चेन्ज भइराख्न पनि सक्छ। अब स्पेसिफिकल्ली कम्प्युटरको टर्म्समा भन्नुपर्दा चाहिँ भेरिएबल भनेको एउटा सिम्बोलिक नेम हो जुनले चाहिँ कम्प्युटरको मेमोरी एड्रेसमा पोइन्ट गर्छ र त्यहाँ मेमोरीमा चाहिँ सर्टेन भ्यालु होल्ड गर्छ। अब अलिक डिपमा गयो जस्तो छ, पचाउन गाह्रो परे पिर नमान्नु होला, यो सब बिस्तारै बिस्तारै बुझ्दै जाने कुराहरू हो। अब कुरा गरौँ डेटा टाइपको बारेमा। डेटा टाइप भनेको फेरि ल्यापटपमा तुफान स्पिडमा डेटा टाइप गर्नु होइन नि फेरि गाइज। अहिले भर्खर जुन भेरिएबलको बारेमा चर्चा गरियो नि हो, त्यो भेरिएबलले होल्ड गर्ने भ्यालुलाई चाहिँ नि डेटा भनिन्छ। अब त्यो डेटा जस्तो पनि हुनसक्छ, कुनै क्लासको स्टुडेन्ट्सको नाम हुनसक्छ भने कुनै चाहिँ फोन नम्बर्सहरू हुनसक्छ। अब बेसिकली पाइथनको डेटा टाइप भनेको पाइथनमा बिल्ट इन भएको क्लास पनि हो। पाइथनमा धेरै डेटा टाइप्सहरू छन्, for example integer, float, string, booleans, list, tuple. हजुरले बाँकी सबै यो स्क्रिनमा देख्न सक्नुहुन्छ। अब एक एक गर्दै हेरौँ है त हामी। लाइभ डेमो हेर्दा चाहिँ अलि राम्रो हुन्छ, हजुरहरूलाई सजिलो हुन्छ जस्तो लाग्यो। अब त्यसैले हामी सुरुमा कमान्ड प्रम्प्ट खोलौँ। लास्ट भिडियोमा भनेको जसरी नै हामीले कमान्ड प्रम्प्ट खोल्नेछौँ र पाइथन टाइप गरेर पाइथन इन्टरप्रेटर खोल्नेछौँ। अब सुरुमा हामी हेरौँ भेरिएबल्सको बारेमा। म एउटा भेरिएबल बनाउँछु जसको नाम चाहिँ my name राख्नेछु र त्यसलाई म भ्यालु दिन्छु सुलभ। अब मैले प्रिन्ट my name गरेँ भने रिजल्ट आउँछ सुलभ, हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। हजुरले कुनै अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भएको छ भने फर इक्जाम्पल सी है, त्यसमा हजुरले कुनै भेरिएबल युज गर्नु पर्यो भने त्यसलाई सुरुमा प्रोग्रामको स्टार्टमा डिफाइन गर्नु पर्थ्यो अनि पछि बल्ल कोडमा युज गर्न पाइन्थ्यो। अझ सीमा त भिएआर भनेर भेरिएबल डिक्लेयर गर्न नि पाइँदैन थियो, डेटा टाइप नै स्पेसिफाई गर्नु पर्थ्यो। पाइथनमा चाहिँ हेर्नु न कति सजिलो छ। हामीले सिम्पल तरिकाले my name भेरिएबलमा सुलभ स्टोर गऱ्यौँ, प्रिन्ट गर्दाखेरि भ्यालु पनि आयो। अब यो भेरिएबलको डेटा टाइप चाहिँ नि के रहेछ हेरौँ न त। त्यसको लागि चाहिँ नि पाइथनको एउटा इनबिल्ट मेथड छ टाइप भन्ने, त्यो युज गरेर हेरौँ हामी। सिन्ट्याक्स रहेको छ टाइप अनि ब्राकेटमा हजुरले भेरिएबलको नाम लेख्नुपर्ने हुनेछ, अनि इन्टर गर्नुहोस्। हजुरले हेर्न सक्नुहुन्छ यसको टाइप चाहिँ नि स्ट्रिङ रहेछ। पाइथनमा भेरिएबलहरू स्ट्याटिकल्ली टाइप्ड हुँदैन। भन्नुको मिनिङ अब my name भेरिएबलले स्ट्रिङ होल्ड गरिरहेको छ अहिलेसम्म, त्यसैले अब यसले सधैँ स्ट्रिङ होल्ड गर्छ भन्ने हुँदैन। अब हामी my नेमको भ्यालु चेन्ज गरेर हावा एउटा नम्बर हालिदिउँ न है। My name is equals to, ल मैले 10 नम्बर 10 हालिदिएँ। अब माई नेमलाई प्रिन्ट गराएर हेरौँ, एन्सर आयो 10। त्यसै गरी अब यसको टाइप पनि हेरौँ होइन, अघिको type built in function use गरेर, र रिजल्ट हजुरले स्क्रिनमा देख्न सक्नुहुनेछ र एन्सर यसको इन्ट हो। अब यसरी नै फ्लोटको पनि एउटा इक्जाम्पल हेरौँ। मैले एउटा भेरिएबल डिफाइन गरेँ ए भनेर र त्यसको भ्यालु दिएँ मैले 5.0। याद गर्नुहोला फ्लोट भनेको डेसिमल नम्बर हो, त्यसैले मैले 5.0 दिएँ। र अब यसलाई प्रिन्ट गराएर हेरौँ र साथसाथै यसको टाइप पनि हेरौँ। र प्रिन्ट गराउँदाखेरि भ्यालु 5.0 आयो र टाइप भने यसको फ्लोट नै देखाएको छ। अघि भर्खर मैले जुन माई नेमको भ्यालुलाई चाहिँ नि 10 सेट गरेको थिएँ नि, त्यसलाई पनि फ्लोटमा कन्भर्ट गराउन मिल्छ। त्यसको लागि चाहिँ नि एउटा नयाँ भेरिएबल लिएर हेरौँ my name float भन्ने, र त्यसको भ्यालु चाहिँ फ्लोट अफ my name राख्यौँ। अब यो my name फ्लोटलाई प्रिन्ट गराउँदाखेरि त्यसको भ्यालु 10.0 आउँछ र टाइप हेर्ने हो भने पनि फ्लोट नै हुन्छ त्यसको। अब यो हामीले नयाँ कुरा देख्यौँ यहाँ FLOAT भनेर फ्लोट भनेर एउटा अगाडि मेथड युज गरेको छौँ। त्यो मेथड युज गरेमा चाहिँ पाइथनले इन्टिजरलाई फ्लोटमा कन्भर्ट गराउने कोसिस गर्छ। यो कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ नि टाइप कास्टिङ भन्छ। अब त्यस्तै गरी फ्लोटलाई इन्टिजरमा पनि कन्भर्ट गर्न सकिन्छ। त्यसको लागि चाहिँ नि हजुरले फ्लोट नलेखेर INT लेख्नुपर्छ, भन्नुको मतलब इन्टिजर लेख्नुपर्छ। स्ट्रिङलाई पनि भन्ने हो भने टाइप कास्ट गराउन मिल्छ, तर सबै स्ट्रिङ चाहिँ इन्ट र फ्लोटमा टाइप कास्ट गर्न मिल्दैन। स्ट्रिङभित्र यदि नम्बर मात्रै छ भने मात्र इन्ट वा फ्लोटमा कन्भर्ट गर्न मिल्छ, होइन भने मिल्दैन। अब स्ट्रिङको कुरा गरिसकेपछि स्ट्रिङलाई कसरी रिप्रेजेन्ट गर्ने त्यो पनि सिकौँ न त होइन। स्ट्रिङलाई डिनोट गर्ने दुईटा तरिका छन्, सिङ्गल कोट्स र डबल कोट्स। यो दुईटामा जुन गरे पनि हुन्छ। कुनै कुनै केसमा दुइटै युज गर्दा सजिलो पर्न जान्छ। इक्जाम्पलको लागि चाहिँ नि अब हजुरसँग एउटा भेरिएबल छ अरे सेन्टेन्स भन्ने, त्यसमा हजुरले चाहिँ नि अब let's go outside भन्ने स्ट्रिङ एड गर्नु पर्यो अरे। कोरोनाको माहौल छ केटा हो, फेरि बाहिर जाने होइन नि साँच्चीकैको, मैले त इक्जाम्पल मात्र दिएको। अब यसलाई लेख्दा यदि सिङ्गल कोट युज गर्नुभयो भने लेट पछिको एपोस्ट्रोफी जुन छ त्यो देख्ने बित्तिकै पाइथनको सिन्ट्याक्स कम्प्लिट हुन्छ र बाँकीको प्रिन्ट नभएर इरर थ्रो गर्छ पाइथनले।
अब यस्तो केसमा कि त स्केप क्यारेक्टर युज गर्नुपर्छ जसले चाहिँ पाइथनलाई भन्छ यो हाम्रो स्ट्रिङको इन्ड होइन है, यो एपोस्ट्रोफी त हाम्रो स्ट्रिङको पार्ट हो भनेर भन्छ। अब स्केप क्यारेक्टर लेख्नको लागि चाहिँ स्ल्यास युज गर्नुपर्छ एपोस्ट्रोफीको अगाडि है ठ्याक्कै। अब अर्को उपाय भनेको स्ट्रिङलाई सिङ्गल कोट्समा लेख्नुको सट्टा डबल कोट्समा लेख्नु हो। एक्जाम्पल हेरिहालौँ न एउटा। ल मैले let's go outside अहिले फेरि जस्ताको तस्तै अघिको जसरी नै लेखेँ, तर पहिलाको र अहिलेकोमा डिफ्रेन्स के छ भन्दाखेरि पहिला मैले स्ट्रिङलाई रिप्रेजेन्ट गर्न सिङ्गल कोट्स युज गरेँ र अहिले डबल कोट्स युज गरेको छु। र मैले यस्तो गरेमा कुनै पनि स्केप क्यारेक्टरको युज गर्नु पर्दैन र आउटपुट हजुरले स्क्रिनमा देख्न सक्नु नै हुनेछ। अब बुलियनको एक्जाम्पल हेरौँ। बुलियन भनेको चाहिँ ट्रु वा फल्स हो, यस नो भनेको जस्तै। र एक्जाम्पल भन्दा चाहिँ मसँग एउटा भेरिएबल बनाउँदै गइरहेको छु, is new phone भन्ने भेरिएबल, जसको भ्यालु चाहिँ ट्रु छ। र अब मैले यसको भ्यालु प्रिन्ट गराउन गइरहेको छु र टाइप पनि हेरिदिउँ न। अब यसको type of is new phone गर्दाखेरि टाइप आएको छ बुलियन। र अब यसै गरी बुलियनलाई पनि इन्ट र फ्लोटमा कास्ट गर्न मिल्छ। त्यो चाहिँ कसरी हुन्छ भनेर सोच्नु होला हजुरहरूले। खास गरी बुलियन भनेको केही होइन, बाइनरी भ्याल्यु हो। ट्रु भनेको चाहिँ 1 हो भने फल्स भनेको चाहिँ 0 हो। त्यही भएर हजुरले अब ट्रुलाई टाइपकास्ट गर्न खोज्नुभयो भने 1 आउँछ र फल्सलाई टाइपकास्ट गर्न खोज्नुभयो इन्टिजरमा भने चाहिँ 0 आउँछ। भिडियो निकै लामो भयो जस्तो छ है। लिस्ट, डिक्सनेरी र सेट चाहिँ नेक्स्ट भिडियोमा कभर गर्नु पर्ला जस्तो छ। अब अहिलेको लागि भने अपरेसनहरू हेरौँ अलिकति अनि कन्क्लुड गरिदिउँला भिडियो। अब हिजो हामीले क्यालकुलेटरमा जसरी 1 + 2 गरेको थियौँ नि, अब त्यसलाई नै भेरिएबल युज गरेर हेरौँ है त। मैले 1 भन्ने भेरिएबल बनाएर त्यसमा भ्यालु 1 राख्छु अनि 2 भन्ने भेरिएबल बनाएर त्यसमा 2 राख्छु भ्यालु। अब 3 भनेको चाहिँ 1 + 2 गर्छु। अब यो दुईटा भेरिएबलहरू एड भइरहेको छ हेर्नु है। अब प्रिन्ट 3 गर्दाखेरि मैले भ्यालु के पाउनु पर्ने हुन्छ, 3 पाउनु पर्ने हुन्छ र भ्यालु स्क्रिनमा हेर्न सक्नुहुन्छ 3 नै आएको छ। अब टन्नै भेरिएबललाई एकैचोटि भ्यालु एसाइन गर्न पनि मिल्छ। अब जस्तै मैले हेर्नु है, ए र बीलाई एकैचोटि 3 र 4 एसाइन गरिदिन मन लाग्यो भने अब छुट्टा छुट्टै लेख्नुको सट्टा यसरी a comma b is equals to 3 comma 4 गरिदियो भने अब ए को भ्यालु 3 हुन्छ, बी को भ्यालु 4 हुन्छ। एकचोटि प्रिन्ट गराएर पनि हेरिदिउँ न कस्तो आउँदो रहेछ। ल हेर्नु, प्रिन्ट ए गर्दाखेरि 3 आयो अनि प्रिन्ट बी गर्दाखेरि चाहिँ नि रिजल्ट 4 आएको छ। अब स्ट्रिङलाई नि त्यसरी नै एड गर्न मिल्छ, तर अब हामी पाइथनमा एड भन्दैनौँ, कन्क्याट भन्छौँ त्यसलाई। नर्मल इन्टिजरलाई चाहिँ नि एड नै भन्छौँ, तर स्ट्रिङलाई चाहिँ नि हामी कन्क्याटिनेट गर्ने भनेर भन्छौँ। अब इक्जाम्पल अब हेरौँ एउटा। ए को भ्यालु मैले हेलो दिएँ र बी को भ्यालु मैले वर्ल्ड दिएँ। अब सी भनेको चाहिँ नि मैले ए प्लस बी को भ्यालु दिएँ। अब यसको रिजल्ट आउँछ हेलो वर्ल्ड। हेर्नु है, यसको बिचमा एउटा पनि स्पेस छैन हेलो र वर्ल्डको, किनभने हामीले कतै पनि स्पेस नै स्पेसिफाई गरेको छैन। अब स्पेस ल्याउनको लागि चाहिँ नि हजुरले बिचमा स्पेस पनि कन्क्याटिनेट गर्न सक्नुहुन्छ। इक्जाम्पल हेरिहालौँ न। अब सी इक्वल्स टु यो ए र बी को बिचमा चाहिँ नि मैले स्पेस दिएको छु है, डबल कोट्स दिएर एउटा स्पेस दिएको छु। अब इन्टर गर्दाखेरि स्पेस पनि आयो। अब एड गर्न मिल्यो भनेर फेरि जे पाए त्यही एड गर्न मिल्दैन नि फेरि। इक्जाम्पल हेरौँ है। अब मैले ए को भ्यालु चाहिँ हेलो थियो होइन अघि, अनि 1 को भ्यालु चाहिँ इन्टिजर 1 थियो होइन। अब मैले सी भनेको चाहिँ नि ए प्लस 1 गर्छु है त, के आउँदो रहेछ एन्सर हेरौँ न हामी। टाइप एरर आयो। अब एरर आफैले नै भनेको छ हेर्नु है, स्ट्रिङसँग स्ट्रिङ मात्रै कन्क्याटिनेट गर्न मिल्छ तर हामीले इन्टिजर युज गरेको छौँ भनेर। हो, यस्तो एररहरू पाइथनमा आइ नै राख्छ र यस्तो एरर नआइकन हजुरले सिक्न नै सिक्नुहुन्न। यस्तो एरर आउने बित्तिकै सबभन्दा फर्स्टमा चाहिँ नि एरर मेसेज राम्रोसँग पढ्नु सक्नुहुन्छ र एरर मेसेजले नै क्लियरली भनेको छ यहाँ कि हामीले स्ट्रिङ युज गर्नुपर्ने ठाउँमा इन्टिजर युज गऱ्यौँ भनेर। अब हजुरलाई त्यस्तै कन्क्याट गर्न मन नै छ भने चाहिँ इन्टिजरलाई स्ट्रिङमा कास्ट गरेर गर्न मिल्छ, जसको लागि चाहिँ नि हजुरले एसटिआर भन्ने मेथडको युज गर्नुपर्छ। जस्तै अघि हामीले फ्लोट आइएनटी युज गरेर चाहिँ टाइपकास्ट गरेको थियौँ, त्यसरी नै अब स्ट्रिङमा टाइपकास्ट गर्नको लागि चाहिँ एसटिआर भन्ने मेथड युज गर्नुपर्छ। अब अघिकै इक्जाम्पलमा हेरौँ है त। अब अघि मैले c is equals to a plus 1 गरेको थिएँ। अब यो 1 चाहिँ नि इन्टिजर हो, त्यसैले 1लाई चाहिँ म स्ट्रिङमा कन्भर्ट गर्छु एसटिआर लेखेर। अब यसपालि केही पनि एरर आएन है। अब प्रिन्ट गराएर हेरौँ के आउँछ भ्याल्यु। हेलो 1 आएको छ भ्याल्यु।
अब अगेन स्पेस छैन, स्पेस चाहिएको भए अघिको जसरी नै बिचमा एउटा स्पेस कन्क्याटिनेट गर्न सक्नुहुनेछ। अब गर्न त हामीले बुलियनहरू पनि एड गर्न मिल्छ, तर त्यो एकदम रेयरली नै युज गरिन्छ हामीले। त्यो चाहिँ नि म हजुरहरूलाई एज अ असाइनमेन्ट अथवा एज अ होमवर्क गर्न छाडिदिन्छु, आफै एक्सप्लोर गर्नुहोला। ट्रु प्लस ट्रु गरेर अथवा फल्स प्लस फल्स अथवा ट्रु इन्टु ट्रु यस्तै गरेर हेर्नुहोस् रिजल्टहरू के आउँछ। केही इन्ट्रेस्टिङ कुरा भेटाउनु भयो भने कमेन्ट बक्समा टाइप गर्न सक्नुहुनेछ। अब हजुरले फेरि सोच्नु होला थुक्क एड मात्रै गर्न मिल्ने रहेछ नि यार भनेर चाहिँ नसोच्नु नि फेरि। अब लास्ट भिडियोमा भनेको सबै अपरेटरहरू युज गर्न मिल्छ यहाँ। अब एक्जाम्पल हेरिहालौँ न एउटा सानो। अब ए is equals to 5 राख्दैछु मैले र बी is equals to 3 राखिदिएको छु। अब एउटा भेरिएबल बनाऊँ डिफ भनेर, जसको भ्यालु चाहिँ नि ए माइनस बी होस्। र अब प्रड भनेर एउटा अर्को भेरिएबल बनाऊँ जसको भ्यालु चाहिँ नि ए इन्टु बी। र अर्को एउटा भेरिएबल बनाऊँ आरइएम भन्ने, जसको भ्यालु चाहिँ नि ए मोड बी। अब म सबैलाई पालै पालो गरेर एकचोटि प्रिन्ट गर्नेछु, हजुरहरूले एन्सर स्क्रिनमा देख्न सक्नुहुन्छ। र अब अरू के छ भन्दा अब त्यसै गरी स्ट्रिङको नि हेरिदिइहालौँ न त एउटा होइन। गेम भन्ने एउटा भेरिएबल बनाएँ मैले र त्यसको भ्यालु चाहिँ नि पब्जी भनेर दिएको छु। अब गेमलाई मैले 5ले मल्टिप्लाई गरिदिएँ र रिजल्ट के हुन्छ हजुरले स्क्रिनमा देखिरहनु भएको छ, पब्जी 5 पटक रिपिट भयो। अब अलि राम्रो फर्मेटमा बनाऊँ है त्यसलाई। अब मैले गेमको भ्यालु पब्जी होइन, पब्जी पछाडि एउटा स्पेस लेखेर लास्टमा एउटा स्पेस दिएको छु। अब गेम इन्टु 5 गर्दाखेरि चाहिँ नि हेर्नु, अब यसपालि चाहिँ नि पब्जी 5 पटक रिपिट भएको छ, राम्रो फर्मेटमा, बिचमा स्पेस स्पेस छ। अब यसरी हजुर आफैले ट्राई गर्न सक्नुहुनेछ। बदमासी गर्दै गर्नु, नगरेसम्म केही पनि सिकिँदैन। नयाँ नयाँ एररहरू हिट गर्नुहोस् अनि त्यसको मिनिङ के हो भनेर गुगलमा सर्च गर्नुहोस् होइन। केही इन्ट्रेस्टिङ कुराहरू भेटाउनु भयो भने कमेन्ट बक्समा पनि लेखिदिनुहोस् ताकि सबैले हेर्न पाउन्। आजको लागि यो भिडियोमा यति नै। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब नै गरिदिनु होला। यति भन्दै म यो भिडियोको इतिश्री गर्न गइरहेको छु। अर्को भिडियोमा भेटौँला। Till then, happy coding.